ल सबैलाई नमस्कार। जुन प्रहरीलाई आरोप लागेको छ कि प्रहरीले हिरासतमा लिइसके पश्चात ज्ञानेन्द्रबहादुर शाहीले यातना दिएको भन्ने जुन निराधार आरोप लागेको छ, त्यो आरोप चाहिँ तथ्यहीन र कपोकल्पित रहेको हामी यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ। कार्यालय स्तरबाट नियन्त्रणमा लिँदाखेरिको भिडियो फुटेज छ र हिरासतभित्रको सीसीटीभी फुटेज सुरक्षित रहेको, जुन हामीलाई चाहिँ हिरासत कक्षमा राखेर यातना दिएको भन्ने छ, उनलाई हिरासतमा नराखेको भन्ने कुरा हिरासतमा रहेका सीसीटिभीको फुटेजले देखाउँछ। उनलाई हिरासतमा लगेकै छैन, प्रहरी कक्षमा राखिएको छ। प्रहरी कक्षमा एक्लै पनि राखिएको छैन। उनका तिनजना प्रेम विक, हिक्मत खत्री र दीपक शाहीसँग राखिएको छ। र उनलाई चाहिँ त्यहाँ सोधपुछको क्रममा राख्दाखेरि प्रहरीले यातना दियो कि कुटपिट गर्यो कि भन्ने कुरा, गरेकै गरेन भन्ने कुरा ज्ञानेन्द्रबहादुरसँग शाहीसँगै राखिएका यी तिनजनाबाट पुष्टि हुन्छ। उनीहरूले भिडियो बयानमा कुनै पनि प्रकारको अमानवीय व्यवहार, कुटपिट, यातना नभएको प्रहरीबाट भन्ने भिडियो बयान दिएको छन्। र मैले अघि पनि यहाँहरूलाई अनुरोध गरेँ कि सत्य तथ्य बुझ्न चाहनुहुन्छ भने उहाँहरूलाई भेटेर जानकारी लिन सक्नुहुन्छ। सम्मानित अदालतबाट जारी भएको पक्राउ पुर्जी बुझाई नियन्त्रणमा लिन खोज्दा निजले उक्त पक्राउ पुर्जी बुझ्न अस्वीकार गरी ड्युटीमा खटिएको प्रहरीसँग वादविवाद गरी भाग्न खोजेको हुँदा निजलाई नियन्त्रणमा लिई कार्यालयमा ल्याउने क्रममा खुला मञ्चमा उपस्थित निज ज्ञानेन्द्रबहादुर शाहीले आफ्ना समर्थकहरूको सहयोगमा प्रहरीलाई धक्का दिई प्रहरीको नियन्त्रणबाट भागी आफ्ना समर्थकहरूको बीचमा गएकाले उक्त स्थानमा गई पुनः निजलाई नियन्त्रणमा लिन खोज्दा ज्ञानेन्द्रबहादुर शाहीका समर्थकहरूले निजलाई घेराबन्दीमा राखी प्रहरी टोली माथि नै ढुङ्गा प्रहार गरी ड्युटीमा खटिएका प्रहरी निरञ्जन घिमिरे, प्र प्रकाश बुढा, प्र जितबहादुर बोहरा, प्रज हस्त सिंह, प्रज रामसागर वर्मा र प्रज पवन सुवेदी सहित 6 जना प्रहरी कर्मचारीहरू घाइते भएका र तत्पश्चात खटिएको प्रहरी टोलीले न्यूनतम बल प्रयोग गरी समर्थकको बीचबाट निजलाई नियन्त्रणमा लिए पश्चात आउने क्रममा ज्ञानेन्द्रबहादुर शाहीका समर्थकहरूले लगातार ढुङ्गा मुढा गर्दा निज ज्ञानेन्द्रबहादुर शाहीलाई समेत सोही ढुङ्गा लागेर निजको शरीरको विभिन्न भागमा चोटपटक लागेको देखियो।
कपोकल्पित र भ्रामक हो। त्यो चोट चाहिँ निजलाई पक्राउ गर्दा र त्यहाँका उनका समर्थकहरूले प्रहरीलाई ढुङ्गामुढा गर्दाखेरि उनी पनि घाइते भएको चाहिँ अवस्था हो। त्यो म चाहिँ यहाँहरूसम्म चाहिँ अनुरोध गर्न चाहन्छु। र माथि उल्लेखित घाउचोट बाहेक शरीरको अन्य भागमा घाउचोट नभएको भनी मिति 2076 ज्येष्ठ 15 गते प्रदेश अस्पताल सुर्खेतमा हेल्थ असिस्टेन्ट निरक बहादुर शाहीले गरेको स्वास्थ्य परीक्षण प्रतिवेदनमा खुलाएको। 6. आवश्यक कानुनी कारवाहीका लागि मिति 2076 ज्येष्ठ 15 गते निज ज्ञानेन्द्र बहादुर शाहीलाई स्वास्थ्य परीक्षण पश्चात तत्काल सुर्खेत काठमाडौँ चल्ने रात्रि बसमा बर्नानी टेकबहादुर पालको कमान्डमा रहेको टोलीको जिम्मा लगाई महानगरीय प्रहरी परिसर टेकु काठमाडौँमा पठाइएको।